नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना, उत्तरोत्तर प्रगतिको कामना छ साथीहरू। पछिल्लो वर्षमा जे जस्तो भए पनि अहिलेको नयाँ वर्षमा काम गर्ने जोस जाँगर बढेर आओस्, काम गर्नको लागि राम्रो राम्रो मोटिभेसन मिलोस् साथीहरू।
साथीहरू, आज चाहिँ यहाँ मन्दिर जान थालेको, आज न्यु इयर हो नि त, त्यही भएर चाहिँ हामीहरू मन्दिर जान थालेको साथीहरू। साथीहरू, म चाहिँ पूजा गरेर फर्किएँ है मन्दिरबाट। मैले चाहिँ भ्लग बनाउने बिर्सेँ, मन्दिरमा चाहिँ भ्लग बनाउने बिर्सेँ। यहाँ बाटोमा फर्किँदैछु घरमा, भर्खर याद आयो कि, त्यही भएर अहिले चाहिँ म पूजासुजा गरेर फर्किसकेको साथीहरू। आज चाहिँ नयाँ वर्षको दिन, महादेवको मन्दिरमा गएँ, पूजा गरेर ध्यान गरेर आएँ। यहाँ चाहिँ मैले पूजा गरेर फर्किँदा बाटोदेखि चाहिँ फुल टिपेर लिएर जाँदैछु घरमा। हेर्नु, यस्तो राम्रो फुल फुलिरहेको छ, कस्तो लाली गुराँस जस्तो देखिएको छ है साथीहरू।
साथीहरू, म नयाँ वर्षको बिहान चाहिँ पूजा गर्न गएको थिएँ। अनि पूजा गर्न जाने प्लान त त्यस्तो थिएन, तर चाहिँ साँझतिर जान्छु होला जस्तो लागिरहेको थियो, किनकि बिहानमा पनि साँझमा पनि पूजा हुन्छ। यहाँ चाहिँ शिव मन्दिर छ, त्यहाँ शिवलिङ्ग छ, अनि साँझमा पनि गइरहेको हुन्छन्, त्यही भएर साँझ गइन्छ होला, बिहानमा त भ्याइँदैन होला जस्तो लागेको थियो। तर चाहिँ फेरि मैले घरको पूजासुजा सकेर हस्बेन्डलाई ब्रेकफास्ट दिएपछि अनि हस्बेन्ड ड्युटी हिँड्नु थाल्नुभएको थियो। अनि त्यसपछि मलाई पनि त्यहाँ छोडिदिनु, त्यहाँसम्म म हजुरसँग जान्छु भनेर चाहिँ हस्बेन्डसँग गएँ त्यहाँसम्म गाडीमा। अनि त्यो अलिकति नजिकै छ, अनि हस्बेन्डसँग गएँ। त्यसपछि फेरि म पूजा गर्न थालेँ, हस्बेन्ड ड्युटी जानुभयो। अनि म गएपछि धेरै नै दिदीबहिनीहरू आउनुभएको थियो, किनकि उहाँहरू चाहिँ सोमबार सोमबार नै आइराख्नु हुने रहेछ होइन। अनि त्यही भएर सोमबारको दिन परेर चाहिँ एकदम भिडभाड थियो। साथीहरू, यहाँ चाहिँ हामीहरू आज मुभी हेर्न जान थालेको छौँ। अघिल्लो दिनबाटै हस्बेन्डले चाहिँ मुभी हेर्न जाने हो, सिकन्दर मुभी लागेको छ, मुभी राम्रो छ गरे भन्नुभएको थियो। अनि हामीले पनि त्यसपछि ल आज मुभी हेर्न जाने भनेर हस्बेन्डले भनेर अनि हामी फेरि रेडी सेडी भएर चाहिँ मुभी हेर्न जानेको थालेको छौँ साथीहरू। अहिले यहाँ
साथीहरू, मुभी हेर्न जान थालेको हामी चाहिँ आज न्यु इयरको दिन आज मुभी हेर्न जाँदैछौँ।
माथिको भैया चाहिँ छुट्टी जानुभएको छ होइन, त्यही भएर चाहिँ उहाँको स्कुटर चाहिँ उहाँले चाबी दिएर जानुभएको छ। अनि चाहिँ हस्बेन्डले युज गरिराख्नु भएको छ। अनि हामी उहाँको स्कुटरमा चाहिँ जान्छौँ। हस्बेन्ड यही स्कुटरमा चाहिँ ड्युटी पनि जानुहुन्छ साथीहरू। अनि अरू बेला त साइकलमा जानुहुन्छ, अनि अहिले स्कुटी दिनुभएको छ चाबी, अनि फेरि चलाउनुहुन्छ भनेर। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ साथीहरू। हामीले चाहिँ लिएको छैनौँ स्कुटी होइन, अनि पहिला उताबाट बेचेर आएको, त्यहाँबाट चाहिँ लिएकै छैनौँ अहिलेसम्म चाहिँ। किन लिएको छैन मलाई पनि थाहा छैन त्यो बारेमा चाहिँ है। अनि मुभी हेर्न जान चाहिँ मलाई अलि दोधार जस्तो भएको थियो, तर चाहिँ फेरि गएपछिबाट किनकि मुभी हेर्न जान चाहिँ फाइदा नै हुन्छ मलाई, किनकि मुभी हेर्न गयो भने सबैजना साथमै हिँडिन्छ, साथमै बसिन्छ, अनि परिवार साथमा भइन्छ। अनि नयाँ वर्षको दिन चाहिँ साथ साथमै भयो भने चाहिँ झनै रमाइलो हुन्छ होला भनेर चाहिँ फेरि गयौँ।
भिड छैन न पार्किङमा, बुढा ऊ पर पार्किङमा सामान राख्न जानुभएको छ न। मैले हजुरहरूलाई यस्तो फाउन्टेन देखाउँछु, पानीको यस्तो दामी देखियो, यहाँ देखाउँछु ल। हेर्नु त, यहाँ यस्तो गरेको गार्डनमा पानी लगाएको कसरी, यताबाट देखिन रहेछ, यताबाट देखाउँछु। ए बेला बेला यताबाट सबै घुम्ने रहेछ यो पानी। यता हेर न बेटा, यता हेर बेटा। पहिला पहिला के सानो हुँदा साथीहरू त्यो हिन्दी मुभीमा के सङहरूको बिचबिचमा यस्तो सिनहरू देखाउँथ्यो नि, त्यही याद आयो भाइ। यस्तै लगाउँछ नि, सिँचाइ गर्छ नि यस्तरी गार्डनहरूमा पानी लगाएको हुन्छ नि पार्कहरूमा। कस्तो नदेखेको कि। फ्लावर त यता छ नि राम्रो राम्रो, छेपिन्छ है मुखमा। बाबु यता आऊ।
Hello, happy new year.
साथीहरू, हामी चाहिँ टाइममै आएको थियौँ अनि टाइममै आएको भएर चाहिँ हामी भित्र पसेनौँ। हामी चाहिँ एकछिन चाहिँ बाहिर बाहिरै घुम्यौँ। अनि यहाँ पार्कमा चाहिँ त्यो घाँसमा चाहिँ पानी लगाउँदै हुनुहुन्थ्यो। अनि यस्तो फाउन्टेनबाट पानी लगाउने सिस्टम रहेछ कि ठाउँ ठाउँमा चाहिँ पानीको त्यो यसरी पानीहरू यस्तो छेपेर अनि कस्तो राम्रो लागेर कि साथीहरू। अनि यहाँ चाहिँ हामी एकछिन खेल्यौँ, बच्चाहरूलाई फोटो पनि खिचिदियौँ यहाँनिर, यस्तो राम्रो लाग्यो। अनि टाइममा आएपछि चाहिँ यताउति गर्न पाइन्छ नि त पार्कहरूमा घुम्न गर्न, अनि कस्तो राम्रो लागिरहेको छ। अनि यहाँ चाहिँ दुईवटा ट्याङ्क पनि राखिएको छ साथीहरू। यो दुईवटा ट्याङ्क चाहिँ यत्तिकै सोको लागि राखेको हो। अनि अब आर्मीहरू चाहिँ लडाइँ गर्ने बेलामा यो ट्याङ्कहरूले चाहिँ ट्याङ्कबाट लडाइँ गर्छन् नि त, गोली हान्छन् होइन। अनि यो ट्याङ्क चाहिँ आर्मीहरूको सोको लागि चाहिँ यहाँ राखिएको छ। अनि यहाँ सबैले फोटो खिचिरहेको हुन्छन्। अनि हामीले पनि यहाँ बाबुलाई फोटो खिचिदियौँ। अनि आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ, खासै हतार छैन, त्यही भएर चाहिँ हामी बाहिर घुम्दैछौँ साथीहरू।
यो चाहिँ लडाइँमा आर्मीहरूले चलाउने ट्याङ्क हो साथीहरू। यस्तो राम्रो पानी लगाएर पुरै हरियाली। साथीहरू, हामी चाहिँ मुभी हलको भित्र आएर फोटो खिच्दैछौँ। यहाँ देख्नुभयो कति राम्रो देखिन्छ। स्न्याक्स बारहरू छ यहाँ चाहिँ।
साथीहरू, त्यसपछि हामीले चाहिँ फोटो खिचेर अनि यहाँनिर केही स्न्याक्सहरू लिएर जाँदैछौँ भित्र हलमा होइन। अनि यहाँ स्न्याक्सहरू छ। अनि चाहिँ हामीले त्यही कुरमुरे अनि त्यसपछि त्यो फेन्टाहरू लिएर जाँदैछौँ। अनि अरू बाँकी चाहिँ अहिले हाफ टाइममा हस्बेन्ड आएर लिने भनेर चाहिँ अहिले चाहिँ कुरमुरे र फेन्टा मात्रै लियौँ हामीले। अनि यहाँ सबै कुरा छ, प्याटिस छ, स्यान्डविचहरू छ, अनि हटडग के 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 छ है, अनि कोल्ड ड्रिङ्क्स छ। अनि हामीले चाहिँ त्यही फेन्टा अनि त्यसपछि त्यो अर्को त्यो बदाम सेकवाला हुन्छ नि, त्यो लियौँ है। बाबुहरूले चाहिँ फेन्टा खाने भनेर उनीहरूलाई फेन्टा ल्याइदियौँ। हामी बुढाबुढीले चाहिँ यो बदामवाला लियौँ है। साथीहरू, हामीले मुभी हेरेर अनि अहिले घर जान थालेछौँ। सलमान खानको मुभी हो सिकन्दर, एकदम राम्रो छ।
साथीहरू, अहिले चाहिँ हामीहरू घरमा आइसकेको हो 9 बजे। अनि चाहिँ मुभी चाहिँ आजको मुभीको नाम चाहिँ सिकन्दर थियो र मुभी चाहिँ एकदम राम्रो थियो, एकदम राम्रोसँग इन्जोय गऱ्यौँ, एकदम राम्रो लाग्यो मुभी है। अनि घरमा आइसक्यौँ र आजको भ्लग पनि यहीँ गर्छु। हजुरहरूले मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much साथीहरू, टेक केयर, बाई बाई।